नमस्ते सम्पूर्णमा, यति बेला म प्युठान नगरपालिका 3 को बतासे डाँडाबाट बोलिरहेको छु। बतासे डाँडाबाट देखिएका केही सिनहरूलाई तपाईँहरूमा आज जोडिरहेको छु। पक्कै पनि हेरेर साथ दिनुहोला, कमेन्ट पनि गर्नुहोला। कस्तो लाग्छ प्युठानको फाँटहरू, झिमरुकका फाँटहरू पक्कै पनि कस्तो लाग्छ? एकदमै रमणीय देख्छु म चाहिँ। माथिको टपबाट तलका केही सिनहरूलाई जोडिरहेको छु। आजको दिन रहेको छ 2081 साल चैत्र महिनाको 1 गते। हिजो होलीको दिन थियो, आज चैत्र 1 गते। चैत्र मासको हावा, टन्टलापुर घाम, त्यसमा पनि बतासे डाँडाको हावा पक्कै नामै काफी छ। ब्याकग्राउन्डमा क्वारी, साँडे खोला र जुम्रीका फाँटहरू, झिमरुकका फाँटहरू, जुम्री खोला, रातामाटा, बस पार्क एरिया, बिजुवार बजार एरिया, त्यसै गरी खलङ्गा सदरमुकाम, प्युठानको सदरमुकाम खलङ्गाको एरिया, माथि मल्लरानीको एरियाहरू, पक्कै पनि यता भित्रीकोटका एरिया, माथि लिस्ने लेकसम्मका एरियाहरूलाई मैले जोड्नेछु। एकदमै हावा चलेको छ, हावाले क्यामेरा एकदमै हल्लाएको छ। मैले जुम गर्ने प्रयास गरेको थिएँ, जुम भएन, किनकि मेरो क्यामेरा लक थियो। लक भएको कारण जुम गर्न मैले सकेन, त्यसको लागि क्षमा प्रार्थी छु। जहाँसम्म लाग्छ आजको सिनहरू एकदमै सफा देखिएको छ। पक्कै पनि सफा नै छ। जुम गरेको भएपछि अझ क्लियर देख्न सकिन्थ्यो होला, जुम गर्न मैले सकेन, क्यामेरा लक थियो, हातले अलिकति हावाको प्रेसले गर्दा अलिक नबनेको कारण मैले चाहिँ आज जुम नगरिकन लिइरहेको छु। मेरो सिन पनि जोडेँ, सरस्वती ब्याकग्राउन्डमा भित्रीकोटको सिन पनि जोडेँ। मेरो पछाडिको डाँडो चाहिँ भित्रीकोटको रहेको छ, माझकोट। पक्कै पनि धेरैले चिन्नुहुन्छ। हल्लिएको छ एकदमै, हावा तीव्र छ। यहाँनिर काँडाको झ्याङमा पनि म छिरेँ, एकदमै काँडै काँडा छ। यसै गरी म यहाँबाट क्रस गर्दै म टारीको गाउँलाई पनि देखाउने छु। अहिले देखाइएको सिन चाहिँ बिजुवार, जुन झिमरुक फाँट, त्यसै गरी बिजुवार बजार, पारीको मल्लरानी, खलङ्गा सदरमुकाम पक्कै पनि चिन्नुहुन्छ, प्युठानवासीहरूले धेरैले चिन्नुहुन्छ। मैले जुम गरेर हाइलाइट गर्नुपर्ने थियो, तर जुम गर्न मैले सकेन। जुम नगरे पनि सायद धेरैले चिन्नुहुन्छ, प्युठानवासीले पक्कै चिन्नुहुन्छ। त्योभन्दा बाहिरको लागि यहाँको सिन सरस्वती भन्नुपर्दा प्युठानको भ्याली, जुन प्युठानको बिजुवार आसपासका जुन झिमरुकका फाँटहरू यही नै हो भनेर जानकारी गराउन चाहन्छु। एकदमै राम्रो सिन छ, एकदमै रमणीय सिन छ, एकदम खेतीयोग्य जमिन छ, एकदम सम्म परेको जमिनहरू छ, एकदम माथिसम्म, बागदुलाभन्दा केही माथि, खप्रेङ खोलाभन्दा अझ माथिसम्म यस्तै सिनहरू रहेको छ। मैले यता फेरि टारीको गाउँ हुँदै माथि भित्रीकोट हुँदै ढुङ्गेठादीतर्फ जाने बाटोहरूको एरियाहरूलाई म जोड्दैछु। पक्कै पनि देखिरहनु भएको छ, सरस्वती क्यामेरा बगिरहेको छ। यति बेला भर्खर मात्रै हेर्दै हुनुहुन्छ भने म छु क्यामेराम्यान भरत भण्डारी, प्युठानबाट बोलिरहेको छु। भित्रीकोटको डाँडालाई देखाइसकेँ मैले, सरस्वती देखाइरहेको छु। माथि टपमा एकदमै पछाडि देखिने लिस्नेको लेक रहेको छ, जुन प्युठान र रोल्पाको सिमाना रहेको छ। अत्यन्त चलिरहेको छ, आगलागी हुन सक्छ, सबैजना आगलागीबाट बच्नुहोला पनि भन्न चाहन्छु। यो सिजनमा सबैजना एकदमै उच्च सतर्कता अपनाउन पनि आग्रह गर्न चाहन्छु, किनकि गत साल प्युठानमा धेरै आगलागी भएको थियो र अहिले पनि नलाग्ला भन्न सकिँदैन, किनकि खडेरी धेरै परेको छ। तसर्थ सबैजनाले आफ्नो तर्फबाट सचेत रहन हुन पनि यही भिडियो मार्फत जानकारी गराउन चाहन्छु, किनकि सबैलाई थाहा छ, तैपनि थाहा हुँदाहुँदै पनि लापरवाहीको कारणले गर्दा आगलागी धेरै हुने गर्छ। त्यसले सलाई लाइटर जस्तो ज्वलनशील पदार्थहरू प्रयोग गरिसकेपछि एकदमै सुरक्षित ठाउँमा, बच्चा बच्चीले नभेट्ने ठाउँमा राख्न हुन पनि अनुरोध छ। म भिडियोको करिब करिब अन्त्यतर्फ आइसकेको छु। यस्तै यस्तै नयाँ नयाँ ठाउँका सिनहरू लिने क्रममा आज प्युठान भ्यालीको सिनहरू जोडेँ र आगामी वर्षमा पक्कै पनि अरू अरू ठाउँका सिनहरू लिने नै छु। हेर्दै गर्नुहोला, हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। कस्तो लाग्छ तपाईँहरूको एउटा केही सानो सल्लाहले मलाई केही हौसला मिल्नेछ। तर क्यामेराको केही क्वालिटी छैन मसँग, जस्तो थियो क्यामेरा, जस्तो थियो मोबाइल, त्यहीबाट लिने प्रयास गरेको छु। ठुला क्यामेराहरू छैन मसँग, डिसिएल। हवस् त, आजलाई छुट्याएको निर्धारित समय पनि यहीँ समाप्त भएको छ। पक्कै पनि आगामी बसाइमा यस्तै यस्तै नयाँ नयाँ ठाउँका केही सिनहरू जोड्ने बाचा गर्दै आजको यस मिठो रमाइला सिनहरूलाई यहीँ देखाउँदा देखाउँदै छोटो मिठो केही सिनहरू जोडेँ र पक्कै पनि अर्को बसाइमा भेट हुने नै छ। तबसम्मलाई बिदा चाहन्छु। हवस् त, धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्।